नमस्कार, तपाईहरु 2026 को डिभी परेर अब डिएस कहिले भर्ने भन्ने सोचमा हुनुहुन्छ भने केस नम्बर चाहिँ धेरै पछाडि छ, तर तपाईले अर्जेन्टली पासपोर्ट बनाउने, अर्जेन्टली हतारिएर डिएस भर्ने र तपाईले पछि पछुताउनु भन्दा तपाईले सबै कुरो बुझेर भर्दा राम्रो हुन्छ। पक्कै पनि हो साथीहरु, डिएस फर्म भर्नुभन्दा अगाडि तपाईहरुले पहिला के के प्रोसेस हुन्छ त्यसको बारेमा जानकारी तपाईहरुलाई थाहा हुनु पर्यो। डिभी परिसकेपछि के कस्तो प्रोसेस हुन्छ र आफ्नो पालो कहिले आउँछ, कहिलेसम्ममा भर्दाखेरि ठिक हुन्छ, यति कुरा बुझ्नु भएर तपाईले डिएस भर्नुभयो भने पक्कै पनि तपाईको फर्म राम्रो हुनेछ। 2026 को डिभी विनर हुनुहुन्छ र तपाईहरुको फर्म भर्ने प्रक्रिया चाहिँ इन्टरभ्यू चाहिँ तपाईहरुको 2025 कै अक्टोबर 1 बाट इन्टरभ्यू सुरु हुन्छ र यो प्रक्रिया 2026 को सेप्टेम्बरसम्म रहन्छ र तपाईको जहिले इन्टरभ्यू हुन्छ त्योभन्दा 2 महिना अगाडि तपाईहरुलाई खबर आउँछ वा जो सेकेन्ड लेटर आउँछ कि तपाईले अक्टोबरबाट सुरु हुन्छ 25 को भनेपछि अगस्तबाट तपाईहरुको चिठी आउन थाल्छ 2026 को। यही हो, 2025 को अगस्तबाट तपाईहरुलाई चिठी आउनु भएपछि त्यति बेलाबाट तपाईको फाइलिङ जे होस् अगाडिको केस नम्बर भएका साथीहरुको चाहिँ अगाडि लगभग टेन्टेटिभली तपाईहरुले कति कतिको आउँछ त नि पालो, सुरुमै सबैको आउने हो कि त अक्टोबरमा इन्टरभ्यू हुने होइन, त्यसो पनि होइन। पहिलो कुरो म तपाईहरुलाई सर भन्छु, गएको वर्ष 2025 को रेफरेन्स लियौँ भने तपाईहरुलाई के हदसम्म सजिलो हुनेछ। जस्तै अक्टोबरमा गएको वर्षमा सुरुमा भिजा बुलेटिन भनिन्छ जुन प्रत्येक महिना आउँछ, पहिलो हप्तादेखि दोस्रो हप्तामा, र महिनाको एकचोटि मात्रै आउँछ। त्यति बेला यति केस नम्बरसम्म सेकेन्ड लेटर आउँदैछ है भनेर तपाईँले एप्लाई गरिसकेपछि इन्टरभ्यूको सेड्युल सेकेन्ड लेटर भनेको त्यसको जानकारी आउँछ प्रत्येक महिनाको पहिलोदेखि दोस्रो हप्तामा पहिला यति नम्बरसम्म आउँछ भन्छ। अनि त्यसपछि केही हप्ता वा केही दिनभित्रमा 2-4 दिनदेखि लिएर एक हप्ता 10 दिनभित्रमा तपाईँहरूको चिठी वेबसाइटमा गएर हेर्नुपर्छ, त्यसमा चाहिँ तपाईँको यति गते इन्टरभ्यू छ भनेर आउँछ, जुन चाहिँ हामीले सेकेन्ड लेटर भन्छौँ। यो प्रक्रिया चाहिँ तपाईँको गएको वर्षको हेर्ने हो भने अक्टोबर, नोभेम्बर, डिसेम्बर लास्ट इयरमा चाहिँ सुरुको महिनामा 2950 थियो। ओके, अक्टोबरमा इन्टरभ्यू भिजा बुलेटिनमा अक्टोबर, नोभेम्बर, डिसेम्बरको लागि 2950 र तपाईँको त्यसपछि आयो एकैचोटि जनवरीमा आयो। ओके, 2950 हुँदै गर्दा नि खास इन्टरभ्यू भएन। ओके, जनवरी लागेपछि एकदम राम्ररी सुरु भएको हो र भिजा बुलेटिन बढ्ने क्रम चाहिँ 2950बाट एकैचोटि 3500 गयो, अनि त्यसपछि बढेन, फेरि फेब्रुअरीमा जिरो भयो, त्यसपछि 1000 बढेर 4500सम्मको भयो। मार्चको भिजा बुलेटिनमा मार्च इन्टरभ्यू हुने तरिकाले चाहिँ अप्रिलमा इन्टरभ्यू हुने तरिकाले चाहिँ 5950 चाहिँ अप्रिलमा इन्टरभ्यू हुने तरिकाले तपाईँको भिजा बुलेटिन आयो। तर एक्ज्याक्टली मैले अहिले जति डाटा भनेको छु त्यति नै सङ्ख्यामा इन्टरभ्यू भएन। जति भनेको छ उनीहरूले यतिसम्म हुने भनेकोमा जहिले पनि कम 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 भइराख्यो। मेमा इन्टरभ्यू हुने भनेर 6450 भिजा बुलेटिन अगाडि बढ्यो र जुनको इन्टरभ्यू हुने भनेर 8000 अहिले जुन लास्ट टाइम बढेको चाहिँ 8000सम्म 2025 को हुने भनेर नोटिफिकेसन, भिजा बुलेटिनको नोटिफिकेसन चाहिँ जुनमा हुने भनेर आयो, तर 8000सम्म आइदिएन कि 7071सम्म आयो। ओके, अझै साथीहरू 2025 का साथीहरूको जुलाईको इन्टरभ्यू बाँकी छ, अगस्तको इन्टरभ्यू बाँकी छ, ओके, र अन्तिम सेप्टेम्बरको पनि बाँकी छ, उहाँहरूकै रहन्छ। अब तपाईँको जुलाई पछिको अगस्तबाट चाहिँ चिठी चाहिँ अब चाहिँ नयाँ तपाईँहरू 2026 का साथीहरूको आउँछ। तसर्थ तपाईँहरूले अहिले मे रनिङ हुँदै गर्दाखेरि तपाईँहरूले चाहिँ जस्तै समय त बाँकी छ अगस्तसम्ममा, तपाईँहरूले अझै एक महिना जति केही नआत्तिकन आफ्नो डकुमेन्ट इनकेस पुगेको छैन भने तपाईँले मजाले सबै कलेक्सन गरेर राम्ररी कुरो बुझेर फर्म भर्न सक्नुहुन्छ। आजको आजै भोलिको भोलि नै भर्नुपर्छ भन्ने छैन, तर सबै डकुमेन्ट जस्तै तपाईँहरूलाई चाहिने नर्मल्ली भनेको जुन पासपोर्ट छ, पासपोर्ट अब यदि बनाउनु भएको छैन भने जिल्लाबाटै बनाउन नि भ्याइयो। ओके, तपाईँले अर्जेन्टली जस्तै 6000 केस नम्बर छ, इन्टरभ्यू त धेरै पछाडि हुन्छ। ओके, तपाईँले एप्लाई नै DS 260 apply नगरिकन सेकेन्ड लेटर त आउने कुरै भएन, तर तपाईँले एप्लाई त गर्न पर्यो, तर टाइमली एप्लाई गर्नुभयो भने चाहिँ तपाईँको आफ्नो पालोमा चाहिँ तपाईँको मजाले सेकेन्ड लेटर आउँछ। पछाडि केस नम्बर छ भने पासपोर्ट तुरुन्तै अर्जेन्टली बनाउनुपर्छ भन्ने छैन, तपाईँको तर्फबाट चाहिँ छिटो बनाउनुहोस् जिल्लामा दिएर। ओके, अर्जेन्टली काठमाडौँमा गएर डबल खर्च गरेर तुरुन्तै बनाउनुपर्छ भन्ने चाहिँ त्यस्तो छैन, तर आफू बसेकै जिल्लाबाट बनाउनु भयो भने आजभोलि 10-15 दिनमा बनिहाल्छ। 10-15 दिन ढिलो हुँदैमा केही हुन्न मात्रै भन्न खोजेको है। क्लियरली बुझ्दै गर्दाखेरि तपाईँहरूलाई 15 दिन वा एक महिनामा तपाईँको नर्मली पासपोर्ट, किनभने बच्चाहरू हुन्छन्, कसैको कसैको स्पाउसको पासपोर्ट हुँदैन। ओके, त्यही भएर यी चिजहरू सबै कलेक्सन गरेर अझ बेटर के हुन्छ भने बर्थ सर्टिफिकेट र म्यारिज सर्टिफिकेट पनि बनाएर त्यहाँ बुवा आमाको नामहरू पनि म्याचिङ छ कि छैन त्यो पनि हेर्नु होला, किनभने बर्थमा एउटा म्यारिड गर्नुभएको साथीहरूको म्यारिडमा पनि बुवा आमाको नाम हुन्छ र हामीले डिएसमा पनि हाल्नुपर्ने हुन्छ बुवा आमाको नाम, सकेसम्म सबै नामहरू मिलाउनु पर्ने हुन्छ। ओके, नाम थरहरू मिलाएर त्यो ठिक छ कि छैन, भोलि डकुमेन्टमा आउँदाखेरि फरक भइदियो भने सच्याउन नमिल्ने पनि हुन्छ कतिपय डकुमेन्टहरू। त्यही भएर सबै चिज कम्पेयर गरेर मात्रै फाइनल डिएसमा गर्नुहोला। फाइनल डिएस फर्म सबमिट गर्दै गर्दाखेरि तपाईँले कम्तीमा नै दुईचोटि, तिनचोटि, चारचोटि चेक गर्नुहोस्। ओके, त्यो फर्म एडिट हुँदैन। तसर्थ नयाँ साथीहरूले राम्ररी आफ्नो डकुमेन्टहरू हेरेर डिएसहरू सबै चिज राम्ररी बुझेर भर्नुहोला। र तपाईँहरू विशेष त स्पोन्सरको डकुमेन्टहरू कलेक्सन गर्दै गर्दाखेरि चाहिँ तपाईँहरूले स्पोन्सरसँग नजिकको सम्बन्ध भएको मान्छे भए राम्रो हुन्छ। अबको बिस्तारै चाहिँ स्पोन्सर चाहिँ अलिकति टाइट बनाइदिन पनि सक्छन् 26को चाहिँ हुँदै गर्दाखेरि। त्यति बेला चाहिँ तपाईँको रिलेसन भनेको ठ्याक्कै एका घरकै हुनुपर्छ भन्न खोजेको छैन। साथीभाइ वा छरछिमेकी जो भए पनि तपाईँ बिस्तारै अहिलेबाटै स्पोन्सरसँग अलिअलि च्याट गर्दै जानुहोला। एउटा दुइटा म्यासेज एक हप्ता वा 10 दिन वा एक महिनामा एउटा भए पनि कम्युनिकेसन गर्दै गर्नुभयो भने भोलि पछि लास्टमा च्याट रेकर्ड माग्यो भने पनि सजिलो हुन्छ। अहिले तत्काललाई स्पोन्सरको तपाईँले नाम थर र ठेगाना अनि फोन नम्बर मात्रै भयो हुन्छ भने इन्टरभ्यूमा जाँदै गर्दाखेरि तपाईँलाई ट्याक्स रिपोर्ट र welcome letter चाहिन्छ। त्यति बेला तपाईँलाई चाहिँ धोका नदिने खाले स्पोन्सर अहिले नै चुज गर्नुहोला, अहिले नै कन्फर्म गर्नुहोला, ताकि भोलि तपाईँले अहिले राख्नुहुन्छ नाम, पछि गएर लास्टमा चाहिँ मेरो बुवा आमा बोलाउनु छ, मेरो स्पाउस बोलाउनु छ, मैले अर्को मान्छेलाई स्पोन्सर गरेको छु भनेर धोका हुने काम पनि त्यो बर्बाद हुन्छ। त्यही भएर सकेसम्म तपाईँले अहिले जुन स्पोन्सर राख्नु भएको छ, तपाईँले जतिचोटि रिओपन गरे पनि त्यही स्पोन्सर नै लास्टमा तपाईँको इन्टरभ्यूसम्ममा त्यो भिजा जुन जतिखेर दिन्छ त्यति बेला एउटै रहन्छ। त्यो कुरा पनि ख्याल गर्नुहोला। सकेसम्म सच्याउने प्रयास नगर्नुहोला। त्यही भएर सच्याउँछु हल्का तरिकाले, पछि सच्याइहालिन्छ नि भनेर अरूको बहकाउमा लाएर तपाईँले डिएस फर्मलाई हल्का तरिकाले सब्मिट नगर्नुहोला। र पढाइको एकाडेमिकहरूको हाल्दै गर्दाखेरि पनि कुन लेभल पास छु होइन, वर्कहरू र विदेश जानुभएकै छ भने मात्रै पक्का पुलिस रिपोर्टहरू आउँछ, त्यो कुराहरू पनि निदो गरेर गर्नुहोला। तपाईँहरूको जुन अमेरिका जाने सपनाको मुख्य भाग नै DS 260 हो। त्यही भएर तपाईँहरू एकदम राम्ररी भर्नुहोला। तपाईँहरूको अमेरिका जाने सपना पुरा होस्। नमस्कार।